Hello guys, good morning and welcome my YouTube channel Drone Rachana. Hello, welcome.
नमस्कार, हामी चितवनबाट चाहिँ घुम्न हिँडेको मकवानपुरको पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू घुम्दै जाने क्रममा अहिले हामी चुरियामाई मन्दिर नजिकै पुगिसकेका छौँ।
नमस्कार।
अब हामी सँगै दिनभरि राम्रा राम्रा लोकेसन भएको ठाउँहरू हामी घुम्दै जानेछौँ। तपाईँहरू पनि सँगसँगै युट्युब च्यानल हेर्दै हिँड्नुहोला।
हामी चुरियामाई आइपुग्यौँ। चुरियामाई की जय। ल गाइज, हामी चाहिँ मेन माथिको चुरिया मन्दिर जाँदैछौँ। यसरी हामी हिँडिरहेछौँ, अब मन्दिरतिर जाँदैछौँ। धेरै समयपछि फेरि चुरियामाई की माताबाट हामी आइपुग्दैछौँ। हाम्रो टोलीहरू यसरी बढिरहेछौँ।
Hello hello.
हामी चाहिँ चुरिया मन्दिरमा ठ्याक्कै आइपुग्यौँ। अब मन्दिरमा दर्शन गर्नपट्टि लाग्छौँ। हामी चाहिँ मन्दिर जाँदैछौँ, भगवान्लाई दर्शन गर्छौँ अनि निस्किन्छौँ। चुरियामाई की जय। मन्दिरभित्र ट्याक्क आइपुगिरहेछौँ। देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ अहिले मन्दिरमा चाहिँ पूजा अर्चना अनि हामी चुरिया मन्दिरमा आउन नसक्नु भए तपाईँहरू यस भ्लगलाई अन्तसम्म हेरेर लिन सक्नुहुन्छ गाइज। हामीले दर्शन गरिसक्यौँ भगवान्लाई। अब अगरबत्ती बालेर चाहिँ ओम नमो चुरियामाई की जय। चुरियामाई की, चुरियामाई की। हेटौँडा मकवानपुर चुरियामाईको चाहिँ सुरुङमार्ग पनि देख्न सक्नुहुन्छ। ल हेर्नु, सुरुङमार्गभित्र छिर्यौँ। यो चाहिँ हाम्रो मकवानपुरको चुरिया मन्दिर छेउको यो चुरियाको उकालोनिर भएको सुरुङमार्ग हो। पुरानो, सबैभन्दा नेपालको पुरानो सुरुङमार्ग, तर बन्द थियो। अहिले फेरि पुनर्निर्माण गरेर चाहिँ सुरु गरिरहेर। ल गाइज, हामी चाहिँ मकवानपुरको चुरियामाईको सुरुङमार्ग पनि छिरेर हेरौँ, फोटोसोटो खिच्यौँ। अब हामी निस्किँदैछौँ गाइज, नेक्स्ट गन्तव्यतिर जाँदैछौँ। अब हामी बिहान चुरिया मन्दिरमा चाहिँ चुरिया मातालाई ढोक दर्शनसँगै हाम्रो आजको रमाइलो घुमघाम मकवानपुर एरियाको यसो अवलोकन, पर्यटनीय क्षेत्रहरू घुमघाम, धार्मिक स्थल घुमघामको कार्यक्रम सुरु भइसक्यो guys. Like, comment, share, subscribe गर्न नबिर्सनु होला। अन्तसम्म हेर्नुहोस्, यस्तो रमाइलो भिडियोहरू दिने प्रयास गर्नेछु म गाइज। ओके, रचना युट्युब च्यानलमा हाम्रा टोलीहरू यसरी पछाडि रमाइलो गर्दैछन्। यस्तो गर्नु त शैती स्मारक हेटौँडा आइपुग्यौँ। गाइज, पर्यटन सूचना यता पहिला यता स्मारक प्रवेश गऱ्यौँ। हुन तपाईँहरूलाई स्मारक भ्लग पहिले आइसकेको छ। हामीले यसपालि पनि अब बाटो पर्दै जाँदा मकवानपुर घुमघामको प्रसङ्गमा हामी स्मारक पनि आइपुग्यौँ। हेर्नुहोस् स्मारक, मकवानपुर शहीद स्मारक। नरिवलको जट्टा हो कि सुपारीको जट्टा हो यो? बसिरहेछौँ शीतल ताकेर। स्मारक बडा हाँसो बढी छ यता, घुमफिर गर्नेहरूको एउटा छुट्टै टोली छ। पछाडि थियो, पस्या हो कि उता अहिले यो चाहिँ नयाँ देखियो यहाँ अहिले आएर। मयुर चाहिँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् मयुरको।
हामीलाई चाहिँ गर्मी भयो होला।
हेर्नुहोस् गाइस, कस्तो राम्रो सिन छ। हामी यसरी यसरी घुमिरहेछौँ।
टोपी पनि लाउनु पऱ्यो अनि बल्ल मजा आउँछ। होइन
हेर्नुहोस्, फुलबारी गार्डन घुम्दै हामी यसरी हिँडिरहेछौँ। टोलीहरू, गर्मी हामीलाई महसुस भएको छैन, हामी घुमिरहेछौँ। गर्मी सर्मी गोलीमार। अहिले चाहिँ शहीद स्मारकको शहीद ढुङ्गामा आइपुग्यौँ। हाम्रो प्यारो शहीद स्मारक। स्मारकमा नयाँ नयाँ कुराहरू थप भइरहेको रहेछ। ठिकै छ, नेक्स्टचोटि फेरि दोहोऱ्याएर तपाईँहरूलाई स्मारक देखाउने प्रयास फेरि गर्दै हुनुहुन्छ। गाईको बाछाले गाई खा। यो चाहिँ हिमाल बना होला। गाइस देख्न सक्नुहुन्छ, गर्मी भएको छ, पसिना आएको छ, रेस्ट गर्नु पर्यो एकछिन। पुल रहेछ यहाँ, पुल चढेर रहेछ, हेर्नुहोस्। ठिक छ, एकदम पसिनै पसिना भएको छ नि त। ल ठिक छ, रेस्ट गरौँ त अब एकछिन बसौँ। आहा, पसिनै पसिना भइसकेछ त। नाच्दैन मयूर, नाच्दै त फरर। हेलो, ओइ ए नाच्दै त, नाच्दैन।
पहिला बाघ पनि थियो नि,
बाघ यहाँ थियो, यो चिल ऊ गिद्ध बाघ उतापट्टि थियो, अहिले छैन रहेछ।
उतापट्टि थियो।
कस्तुरी रतुवा मृग। टोलीहरू कता हो? कता खालेन। यहाँ टिकटक चलिरहेछ, यहाँ साथीहरू के हेरेर हो। हामी चाहिँ यसरी अघि बढिरहेछौँ। गर्मी भएर गाह्रो भयो क्या घुम्नलाई पनि। गर्मी महिना घुम्नु त बेकार रहेछ यार, लास्टै पसिनाले धोका दिइरहेको छ। प्रजातान्त्रिक पार्क पुण्य क्षेत्र आइपुग्यौँ गाइज। हामी चाहिँ हाम्रो टोलीहरू यसरी गर्मीमा शीतल खोज्ने क्रममा पुण्य क्षेत्रको मन्दिरमा आइपुग्यौँ। पुण्य क्षेत्र आश्रम, हेटौँडा 11 नगरपालिका। मन्दिर चाहिँ यही हो। गर्मीले लास्टै भयो।
ल त्यहाँ दर्शन गर्छु।
दर्शन भगवानलाई हामीले नारायण, लक्ष्मी नारायणलाई, विष्णु लक्ष्मी भगवानको दर्शन।
लक्ष्मी विष्णु
हेर्नुहोस्, विष्णु भगवान र लक्ष्मी यसरी आसन गरेर बस्नु भएको छ। गुफातिर जाँदैछौँ। टोलीहरू यसरी हेर्नुहोस्, हाम्रो चार भाइको टोली यसरी हिँडिरहेछौँ, घुमिरहेछौँ। पुण्य क्षेत्रमा छौँ हामी। यो गुफाको नाम
शिव विष्णु भगवान गुफा हो।
ए विष्णु भगवान गुफा।
जुत्ता खोलेर भित्र
यहाँ तपस्या गरेर बस्नु भएको गुफा होइन त?
यही हो, यही हो।
अनि कति छिर्न मिल्छ यहाँबाट?
यो चाहिँ अलिकति छ भित्र, छैन।
धेरै छैन? ए ल ठिक छ, नछिरौँ त्यसो गर्मीले मर्नु लागेको छ।
हो।
भगवान्लाई यहीँबाट दर्शन। ल हामी पुण्य क्षेत्रको घुमफिरपछि अब फर्किँदैछौँ, अब अगाडि बढ्छौँ हामी नेक्स्ट गन्तव्यतिर। गाइज, हाम्रो यात्रा हेटौँडाको बुद्ध चोकदेखि चौगडा हुँदै खुवा बजार।
सिधै सिधै मकवानपुर गढी दरबार भनेर देखाइरहेको छ। गढी देखिसक्यौँ गाइज। अब हामी जाँदैछौँ, जम्मा 5 किलोमिटर बाँकी छ गाइज। हामी चाहिँ अहिले ऐतिहासिक गढी, जुन अङ्ग्रेजको पालामा युद्ध गरेको गढी, जुन दरबार पनि बनी हो, ससुराली जाँदैछौँ। मकवानपुर ससुराली दरबार जाँदैछौँ। महाराज धीराज पृथ्वी नारायण शाहको ससुराली दरबार जाँदैछौँ गाइस। यस हाम्रा टोलीहरू यसरी चाहिँ हिँडिरहेछौँ। हामी गढीको छेउमा पुग्न लाग्यौँ। हाम्रो चार भाइको टोली अब आइपुग्न लाग्यो गाइस। यता है ऐतिहासिक मकवानपुर दरबार गढी। अब हामी उकालो बढ्छौँ गाइस, यसरी अघि बढिरहेछौँ। ल हेर्नुहोस्, ढलान गरेको छ। पहिला कच्ची हुँदा त गइयो हामी, अहिले ढलान छ, सजिलो छ। अब हामी गढीको छेउछेउ पुग्दैछौँ। फाँट हेर्नुहोस्, मकान फाँट रमाइलो लागेको छ। पार्किङ स्थल आइपुग्यो। हामी अब एकछिन रेस्ट गरिरहेछौँ। हामी गढीको छेउ गाइस, ऐतिहासिक मकवानपुर गढी छौँ।
दुईजना टोली यता हट्नु त, पालो पालो बस्नु त।
भित्र प्रवेश गरियो। हाम्रा टोलीहरू फोटो खिच्नै व्यस्त छन्। हामी चाहिँ उकालो चढ्दैछौँ। यो मकवानपुर गढीको उकालो चढिरहेछौँ। ऐतिहासिक गढी पृथ्वीनारायण शाहको ससुराल मकवानपुर गढी दरबार गइरहेछौँ। ल हेर्नुहोस् काठमाडौँ। आज धेरै समयपछि कमल दाजुसँग घुम्ने मौका पाएको छु मैले चाहिँ।
है आज धेरै समयपछि रमाइलो भइरहेछ।
कति घरमा बस्नु होइन यसो
कति घरमा चाहिँ बसिरहनु, कहिले यसो इन्जोय पनि गर्नु पर्यो, घुम्नु पर्यो, रमाइलो गर्नु पर्यो।
भनेर हामी अघि बढिरहेछौँ।
के छ र अब दुई दिनको जिन्दगी कतिखेर के हुने हो, के छ
के ठेगान। त्यसो भएर गाइज तपाईँहरू पनि समय मिलाउनुहोस्, घुम्न हिँड्ने गर्नुहोस्। जिन्दगीको के भर छ र, भोलि के छैन।
आज छ भोलि छैन।
अर्को जोडी उता छ फेरि छुट्टै। गाइज तपाईँहरूलाई एउटा कुरो थाहा छ, एक मात्र सेतो हात्ती पाउने ठाउँ हो नि त मकवानपुरमा। मकवानपुर सेतो हात्ती हेर्नुहोस्, यही सेतो हात्ती नदिएर ती पृथ्वीनारायण शाहले बेहुलीलाई छोडेर गएको विवाह मण्डपबाट। गाइस ये सल्लाहहरू कस्तो राम्रो छ।
फोटो हान्नु पर्यो।
यहाँ हाम्रो टोलीहरू घुम्दैछन्। यहाँ शालिग पनि छ, शालिग अनावरण भएको छैन अहिलेसम्म। ल हेर्नुहोस्, हामी अघि बढ्दैछौँ हेर्नलाई। ए पृथ्वीनारायण शाहको शालिग
पृथ्वीनारायण शाह नै बनिहाल्यो क्या हो।
हामी आइपुग्यौँ। हाम्रा साथीभाइहरू फोटो खिच्नलाई व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, सबजना फोटो खिच्नलाई व्यस्त। पृथ्वीनारायण शाहको शालिग हेर्नुहोस् गाइस। धीराज पृथ्वीनारायण शाहको जय।
यो ल हामी चाहिँ ऐतिहासिक मकवानपुर गढी मकवानपुर आइपुग्यौँ। गढीको दरबारभित्र प्रवेश गरिरहेछौँ। वंश गोपाल मन्दिरमा आइपुग्यौँ गाइस। यो चाहिँ एकदम पुरानो दरबार चाहिँ यो हेर्नुहोस्, यो जस्ताको तस्तै छ यी गढी दरबार। मकवानपुर गढीको हामी घुमिरहेछौँ, तपाईँहरूलाई देख्न। यहाँको तोप लगिसकेछ यार, यहाँको तोप त लगिसकेछ छैन अहिले त। हेर्नुहोस्, यो चाहिँ पुरानो मकवानपुर गढीको दरबार चाहिँ यो पुरानो पर्छ। उतापट्टि वंश गोपालको मन्दिर, उतापट्टि नयाँ संरचना पनि बन्दो रहेछ। वा, नेपालको झन्डा पनि छ यहाँ गाइस, देख्न सक्नुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको म्याप छ ढुङ्गाको शिलालेखमा। नेपालको झन्डालाई सलाम। हाम्रो टोलीहरू यसरी हिँडिरहेछन् गाइस। मकवानपुरको यो चाहिँ तल्लो भेग एकदम बजार हेटौँडा त देखिन्न, तल खुल्ला फाँटहरू तुवालो अलि लागेको कारणले फाँटहरूलाई हल्का देखिरहेछ। सल्लाहगारी हावा मिठो लागेको छ। जस गर्मी छ, गर्मीमा हावा लाग्दाखेरि आनन्द चाहिँ भएको छ। पसिना आइसक्यो गाइस, घाम एकदम टन्टलापुर लागेको छ। यहाँ हाम्रो टोलीहरू टिकटक भिडियो बनाउन व्यस्त छन्। मकवानपुर गढीलाई नजिकबाट निहाल्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। ल हेर्नुहोस्, साह्रो रमाइलो ठाउँ हो यो, देख्न सक्नुहुन्छ। एकपल्ट आउनै पर्ने ठाउँ हो, ऐतिहासिक किल्ला मकवानपुर गढी, जुन अङ्ग्रेजको पालामा हामीले अङ्ग्रेजलाई परास्त गर्न सफल भएको गढी हो। यो पनि एक सिन्धुली गढी जस्तै चितवनमा उपरदाङ गढी, कान्द्राङ गढी भने जस्तै मकवानपुरमा पनि यो मकवानपुर गढी, अर्को चिसोपानी गढी छ। हेर्नुहोस्, गढीको दरबार भनेको उ बेलामा पनि यस्तो सुरक्षित पाराले बनाएको थियो, देख्न सक्नुहुन्छ। शत्रुले आक्रमण गर्न गाह्रो हुने गरी यसरी पुरै पर्खाल लाग्छ, मुनि खाल्टो खनिदिएर शत्रु चाहिँ नागेर आउन नसकोस् भनेर। यो चाहिँ मूल गेट हो, हामी अहिले प्रवेश गरेको गेट, देख्न सक्नुहुन्छ। यो पुरानो दरबार जस्ताको त्यस्तै छ, साह्रै राम्रो। फेरि यो देख्न सक्नुहुन्छ तपाईँले। अनि कस्तो लागिरहेछ तपाईँलाई मकवानपुर गढीको आजको यस घुमघाम?
आजको हाम्रो चाहिँ ऐतिहासिक गढी दरबारको भ्रमण एकदमै रमाइलो, राम्रो, खुसी लागिरहेछ। र अनि पृथ्वीनारायण शाहको चाहिँ गढी भएको नाताले गरेर हामीलाई चाहिँ एकदमै गौरव महसुस भइरहेछ, रमाइलो छ। र यसरी हामीले आन्तरिक रूपमा, आन्तरिक पर्यटनको रूपमा चाहिँ हामीले चाहिँ यसो कतै घुमफिर गर्ने हो भनेदेखि आन्तरिक पर्यटनको पनि विकास हुन्छ। भ्लगको मार्फत सारा संसारले देख्न पाउँछ। एकदमै राम्रो काम। ड्रोन रचना युट्युब च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो यस ऐतिहासिक स्थानमा घुमफिरको चाहिँ भिडियो कैद गरिदिनु भएकोमा चाहिँ द्रोण रचना युट्युब च्यानलको युट्युबर पुजारीजीलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you. अनि कमल दाजु केही कस्तो लागिरह?
ल मेरो तर्फबाट पनि त्यही हो, जे उहाँले भन्नुभयो त्यही हो। ल एकदम खुसी छु, रमाइलो लागेको छ।
खुसी लागेको छ नि? निराजन सर कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको, पहिलोचोटि आइयो, रमाइलो लागिरहेको।
Be happy.
Be happy.
यस। आइयामै हामी चाहिँ अहिले गढीको छेउको चौतारोमा चाहिँ एकदम विश्राम गरिरहेछौँ। घुमफिर गर्दाखेरि अलिक गर्मीको महसुस भएर चौतारामा बसेर एकदम रेस्टको टाइम भइरहेछ। यो रमाइलो यात्रामा छौँ हामी। आहा, शान्त लिएर आनन्दको कुन चरा हो। ल गाइस, आजको यस मकवानपुर गढी यात्रा घुमघाम तपाईँहरूलाई पनि देखाउने प्रयास गरेँ।
केही हेर्नुभयो होला, मैले जति देखेँ त्यति देखाएँ, तपाईँहरूले इन्जोय लिनुभयो होला भन्दै म पनि खुसी साथ तपाईँहरूबाट ओझेल हुन चाहन्छु। आजको यस मकवानपुर गढी भ्लगबाट हामी बिदा हुन्छौँ। Bye bye guys, bye bye, bye bye.
Bye bye.